म डाक्टर ग्यानेन्द्र गिरी, मेरो यस क्षेत्रमा म 32 वर्षदेखि कार्यरत र मेरो शिक्षा अब यो कार्यरत चिकित्सकको रूपमा कुरा गर्दाखेरि मैले आफ्नो शिक्षासँग पनि कनेक्ट गर्नुपर्छ, कारण म कुन विषयको डाक्टर हुँ, मैले के पढाएको छु भनेर। मैले नेपाल सरकारको छात्रवृत्ति नेपाल अधिराज्यभरिको कम्पिटिसनमा मैले स्कलरसिप पाएर 1974 अर्थात् तदनुसार 29 साल म एमबिबिएसमा सिलेक्ट भएँ। नेसनल स्कलरसिप राष्ट्रिय छात्रवृत्तिमा म पढ्न गएको एउटा किसानको छोरो। म एमबिबिएस पास गरेर अब्बल परिणाम ल्याइसकेपछि म भारतको All India Institute of Medical Science New Delhi, जुन यो विश्वमै र एसियामै उत्कृष्ट संस्था आउँछ, त्यहाँबाट मैले एमडी टप गरेँ र अब्बल नम्बर ल्याएँ। त्यसपछि मैले त्यही संस्थामा मुटु सम्बन्धी, हृदय रोग सम्बन्धी, जसलाई कार्डियोलोजी भनिन्छ, त्यसमा मैले 1 वर्ष ट्रेनिङ प्राप्त गरेँ। त्यसपछि मैले अमेरिकाको कोलोराडो युनिभर्सिटी अफ डेनभर भन्ने ठाउँमा म एसोसिएट प्रोफेसर भएर म त्यहाँ पुनः मुटु रोग सम्बन्धी पढ्थेँ पनि, पढाउँथेँ पनि। त्यहाँ मलाई मनज्ञ सुविधाहरू दिएको थियो, स्ट्याटस दिएको थियो, पोजिसन दिएको थियो। तर मैले त्यहाँ केही समय बिताएपछि मैले आफ्नो मुलुकको माया लाग्यो, मुलुकमै सेवा गर्नुपर्छ, यहाँमा पैसा कमाएर के गर्ने भनेर म यो मुलुकमा फर्केँ कि मुलुकको सेवा गरेर, जनताको सेवा गरेर, जनताको सेवक भनेर मैले नेपालकै लागि केही गर्नुपर्छ भनेर म फर्केको चिकित्सक हुँ। म यो नेपालमा सरकारी जागिर खाँदाखेरि मैले 35 वर्ष बिताएँ। 35 वर्षभित्रमा धेरैजसो मैले कोशी अञ्चल अस्पतालमा जागिर खाएँ। त्यहाँ चिकित्सा सम्बन्धी विषयको म प्रमुख थिएँ, मुटु रोग सम्बन्धी पनि प्रमुख थिएँ र एउटा समयमा आएर मेरो वरिष्ठता क्रमले गर्दाखेरि त्यो कोशी अञ्चल अस्पतालको मेडिकल डाइरेक्टर प्रमुख पनि भएर मैले सञ्चालन गरेँ। त्यति बेला मैले के कस्तो काम गरेको छु त्यहाँ बुझ्दाखेरि त्यहाँका अहिलेका पुराना स्टाफहरूदेखि लिएर इभन विराटनगरका जनताहरूलाई थाहा छ। र त्यसपछि मैले पूर्वाञ्चलमा एउटा एजुकेसन सेन्टर बन्नुपर्छ र यस भेगका जनताले पढ्न, एमबिबिएस पढ्न पाउनुपर्छ भनेर पहिलोचोटि नोबेल मेडिकल कलेजको भिजन लिएर त्यसको सृजना गरेर म त्यसको संस्थापक अध्यक्ष बने र 4 ब्याचसम्म मैले एडमिसन लिएर, एमबिबिएसका एडमिसन लिएर, काठमाडौँ युनिभर्सिटीबाट एफिलिएसन लिएर मैले त्यो सञ्चालन गरेँ। सबभन्दा पहिले के बुझ्नु पर्यो भने मैले चिकित्सक भएर जुन यो भेगमा, यो पूर्वाञ्चलमा सेवा दिएँ त्यो नै पर्याप्त हुँदैन र यो 32 सालको परिप्रेक्ष्यमा जुन नेपाली काङ्ग्रेसको गुन्डागर्दी देखियो, 22 सालको यो कार्यकालमा नेपाली काङ्ग्रेस एउटा वंशवाद, परिवारवाद, नातावाद, कृपावाद पार्टीको रूपमा जुन मैले विभिन्न कालमा खण्डमा मैले जुन पाएँ, एउटा शोषण पाएँ, एउटा घात पाएँ, प्रतिघात पाएँ। तपाईँलाई मैले भन्दाखेरि मैले सरकारी जागिर खाँदाखेरि मलाई सहसचिव ऱ्याङ्कमा फर्स्ट क्लासमा जान मलाई रोकियो। मलाई इभन 64 सालमा म स्वास्थ्य सचिव हुने ऱ्याङ्कको मान्छे थिएँ, म त्यहाँ पुग्दाखेरि मेरो त्यहाँ प्रोबेसन रोकियो र प्रत्येक एक्टिभिटिजमा घात प्रतिघात गरियो। अर्थात् यो सबै चिजहरूको मसँग अनुभव, विकृतिको अनुभव, तितो अनुभवबाट म कुकुस मुकुस थिएँ र जहिले पनि म एउटा उत्कृष्ट चिकित्सक भएर, उत्कृष्ट प्राज्ञिक रेकर्ड भएर जहिले पनि मलाई घात प्रतिघात हुन थालेपछि मैले के सोच, जब मैले नेपाल सरकारको जागिरबाट राजीनामा दिएर जब म रिटायर भएपछि मैले अब के सोचेँ भने अब नेपाली जनता भविष्यको लागि, नेपाली जनताको जीवनस्तर उकास्नको लागि एउटा ठुलो रूपमा सेवा प्रदान गर्न, सेवक बन्नको लागि एउटा मतलब तुलनात्मक रूपले राम्रो राजनीतिक मञ्चकोबाट मैले उभिएर या बसेर सेवा गर्नुपर्छ भन्ने मनसायले म प्रेरित भएँ। त्यस परिप्रेक्ष्यमा मैले वाम गठबन्धनलाई तुलनात्मक रूपले यो नेपाली काङ्ग्रेस जस्तो वंशवाद, परिवारवाद, भ्रष्टाचारवाद, यो लेनदेनवाद भन्दा मैले अलि राम्रो देखेँ। त्यस दृष्टिकोणले राम्रोबाट राम्रोसँग सङ्गत भयो भने राम्रो सेवा गर्न पाइन्छ जनताको भनेर, एउटा बृहत रूपमा सेवा गर्न पाइन्छ भनेर म प्रवेश गरेको हुँ। सुनिल शर्मा भने नेपाली काङ्ग्रेसको राजकुमार डाक्टर शेखर कोइरालाबाट निर्देशित पालिएको एउटा व्यक्ति हो। त्यो मानिस कोही होइन। र जब मैले स्थापना गरेँ, 4 ब्याच मैले एडमिसन लिएँ, त्यसपछि शेखर कोइरालाले मेरा पार्टनरहरूलाई बोलाइ बोलाइकन के धम्की दिन थाल्यो भने यो संस्था अब चलाउनु छ भने फलानुलाई, सुनिल शर्मालाई सेयर they, न त भने तिमीहरूको यो संस्था चल्दैन। त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने गर्थे। प्रधानमन्त्रीको छायामा यो लोकतान्त्रिक युवराज धिराज, अवैधानिक रूप लोकतान्त्रिक युवराज धिराज डाक्टर शेखर कोइरालाले बोलाएर त्यही बालुवाटारको एउटा कोठामा मेरा पार्टनरहरूलाई धम्की दिए। धम्की दिएपछि उनीहरू तर्सित भए, डराए र मसँग गुहार माग्न आए कि के गरौँ भनेर। मैले भनेर यो मान्छे राम्रो छैन, यो मान्छे आपराधिक ब्याकग्राउन्डको मान्छे हो, तर म यस्तो आयो हाम्रो न त भने मेडिकल कलेजले एफिलिएसन पाउँदैन, अब के गर्ने सर भन्दाखेरि अब तिमीहरूले आफ्नो सेयरबाट 5% भन्दा बेसी नदेऊ भनेर मैले भने। भनेपछि उनीहरूले कता कता बन्दुकको नाल देखाएर मलाई यसरी लियो भनेर यिनीहरूले 10% सेयर बेचे। बेचेपछि मैले अब त्यसपछि शेखर कोइरालाको मलाई पनि फोन आयो, के आयो थाहा छ तपाईँहरूले? सुनेर अब सुनेर सुन्नुहोस् कि डाक्टर ज्ञानेन्द्र गिरी तिमी फलानालाई सेयर देऊ, त्यसले कुनै बदमासी गर्दैन, किनभने तिमीले रोकिरहेको छौ रे, उसले के बदमासी गर्यो भने त्यसको म ग्यारेन्टी बस्छु भनेपछि एउटा पढाइलेको मान्छे, एउटा जिम्मेवार मान्छे, एउटा अब राजनीतिमा लागिसकेको मान्छे, एउटा अब विराटनगरकै मान्छे, चिन्जानकै मान्छे मलाई मैले विश्वास गर्न पुगेँ र उसको विश्वासमा उसलाई हामीले सेयर दिन बाध्य भयौँ। त्यसपछि एउटा हुन्छ नि औँलो समात्न दिएपछि डुडो खाने, उसले अब के गर्न थाल्यो भने यो 10% हुँदैन, मलाई 60% सेयर चाहिन्छ भनेर मेरा पार्टनरहरूलाई फेरि धम्काउने, तर्साउने, गुन्डाहरू पठाएर कुट्न लाउने, तपाईँको के अरे उसको चेलीबेटीलाई अपहरण गरेर लैजान्छु भन्ने, बाटोघाटोमा गाडी घेरेर कुट्न लाउने, सबै गर्ने भनेर गर्न थालेपछि उनीहरू आतङ्कित भए। केही साथीहरू भारत भागे, 6-6 महिना गायब भए है। अनि त्यसपछि हामीले सम्झौता गर्नुपर्छ, यो विवाद भयो भनेर मेरा पार्टनरहरू रुनन क्रनन गरेर म कहाँ दौड्न थालेँ, किनभने म स्ट्यान्ड दिएको लिएकै थिएँ। भनेपछि यही सहमति सम्झौता गर्न भनेर म सबै सञ्चालक समितिका सदस्यलाई लिएर तपाईँलाई भनिदिउँ म काठमाडौँ गएँ। काठमाडौँ एयरपोर्टमा निस्किने बित्तिकै त्यो गोल्डन गेटबाट बाहिर निस्किने बित्तिकै हामीलाई काल्पनिक कल्पनै नगरेको कुराहरूको रूपमा हामीलाई अपहरण गरियो। अपहरण गरेर मलाई त झन्डै नै सिद्ध्याउने यिनीहरूले दुस्साहस गर्दै थिए। तर कता कता त्यही अपहरणकारी मध्येहरूमा केही मान्छेहरू म प्रति सहानुभूति देखाउने भएको हुनाले मलाई र मेरो ग्रुपलाई यिनीहरूले मध्यरातमा छोडे र हामी बाँच्न सफल भयौँ। सफल भएपछि मेरा पार्टनरहरू भागा भाग भए, कोही इन्डिया भागे, कोही क्यानाडा भागे, कोही अमेरिका भागे र बेपत्ता भए। र पछि आएपछि पनि तमाम अब सत्ताको उसमा आडमा प्रधानमन्त्री शेखर कोइरालाको के अरे प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको आडमा डाक्टर शेखर कोइराला रूपी अवैध यो युवराज धिराजले फेरि दबाब दिन थालेपछि मेरा पार्टनरहरूले तमाम चिजलाई मध्यनजर राखेर यिनीहरूले सरेन्डर गरे। सरेन्डर गरेर यिनीहरूले 60% सेयर मलाई नसोधिकन यिनीहरूले आत्मसमर्पण गरे, सुनिल शर्मालाई के अरे सेल गरे कौडीको दाममा। र त्यसरी सुनिल शर्माले एउटा तपाईँलाई थाहा छ कम्पनी चलाउँदाखेरि मेजर सेयर जसको हुन्छ उसैले चलाउन पाउँछ भनेपछि त्यसरी त्यो संस्थालाई ऊ लिन सफल भयो। त्यो टोटल आतङ्की भाषामा, आतङ्की क्रियाकलापमा, आतङ्की प्रयोगमा, शक्तिको प्रभावमा, शक्तिको आडमा यसरी 60% भन्दा बेसी सेयर लिन ऊ सफल भएको मान्छेलाई आतंककारी भन्ने कि तपाईँको अपराधी भन्ने कि, यो तपाईँहरूले जज गर्नुहोस्, तपाईँ मिडिया म्यानहरूले व्याख्या गर्नुहोस्, तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्नुहोस् कि वो अपराधी हो कि होइन। सुनिल शर्मा नक्कली डाक्टर हो, सबभन्दा पहिले सुन्नुहोस्, उसको अवैध सर्टिफिकेट हो। नवराज सिलवाल डीआईजी हुँदाखेरि जब उसले नक्कली र सक्कली डाक्टर नक्कली डाक्टर पक्रन थाल्यो, ऊ 9 महिना बेपत्ता भयो, अन्डरग्राउन्ड भयो। त्यो पनि तपाईँ पत्ता लगाउनुहोस् कि म कति सत्य जनसमक्ष बोलिरहेको छु भनेर। र फेरि सत्ताको आडमा शेखर कोइरालाको आशीर्वादमा त्यो फेरि प्रकट भयो र शेखर कोइरालाको घर खर्चदेखि लिएर चुनावी खर्चदेखि लिएर उसैले चलाउँछ। र शेखर कोइरालाकै आशीर्वादले शेखर कोइरालाको खर्चबाट सबै उठाउनेको आडमा, पैसाको उसमा आडमा उसले टिकट पाएको हो। नत्र भने मलाई तपाईँ मिडियाकर्मीहरू एउटा प्रश्न गर्छु, त्यो सुनिल शर्मासँग एउटा गुण भन्नुहोस् त के छ, एउटा गुण भन्नुहोस्, म आफ्नो घिचोट तपाईँहरूलाई दिइदिन्छु ल। भनेपछि त्यो मान्छेले पैसाको आडमा, जो एउटा नक्कली डाक्टर हो, न त्यो पढे लेखेको हो, खालि आतंककारी अपराधीकरण गरेर पैसा लुट्न पाएको हुनाले, त्यो मेडिकल कलेज हत्याउन पाएको हुनाले, त्यही मेडिकल कलेजको पैसाले तपाईँलाई म अर्को खुलासा गर्छु, तपाईँ ती मेडिकल कलेजका डाक्टरदेखि लिएर त्यहाँ कर्मचारी जति पनि टेक्निकल कर्मचारीले पत्ता लगाउनुहोस्, 6 महिनादेखि उसले तलब दिएको छैन, त्यो सबै पैसा यता डाइभर्ट गरिरहेको छ। आफ्नो गडफादर डाक्टर शेखर कोइरालाले फाइनेन्स गर्नेदेखि लिएर यहाँ 3 नम्बर क्षेत्रमा तपाईँको पैसाको खोलो गरिरहेको छ। के यहाँको जनता पैसाको खोलो खोलो बग्छन्? के यहाँका जनतामा विवेक छैन? मैले बारम्बार त्यही प्रश्न गरिरहेको छु यहाँको जनताहरूलाई, के एउटा सामर्थ्य, एउटा इमान्दार, एउटा सङ्घर्षशील उम्मेदवार भानुभक्त ढकाललाई भोट दिने कि एउटा आतङ्ककारी, एउटा अपराधी जससँग एउटा केही गुण पनि छैन, डाक्टर शेखर कोइराला रूपी एउटा शक्तिको आडमा, त्यो महाभारतको दुर्योधनको आडमा, त्यो महाभारतको दुर्योधनको आडमा यो किच्चक हो। र यस भेगका जनताले अभिमत दिएर त्यो किच्चकको वध गर्नुपर्छ र त्यो किच्चकलाई यहाँबाट भगाउनुपर्छ। कारण त्यो मान्छे यस्तै हो, यो क्षेत्रमा उसले खुट्टा गाड्न सक्यो भने यो 3 नम्बर क्षेत्रलाई त्यसले तहस नहस गर्न सक्छ, कुनै चिजलाई त्यसले बेच्न सक्छ, कुनै चिजलाई उसले किन्न सक्छ, त्यस प्रवृत्तिको मान्छे हो। यो 3 नम्बर क्षेत्रलाई पनि त्यसले विध्वंस गरेर सिद्ध्याउँछ। म यो दावाका साथ भन्न सक्छु तपाईँलाई। जनतासँग मेरो विनम्र हात जोडी आग्रह प्रणाम के छ भने, यस्तो विसङ्गति विकृति जुन नेपाली काङ्ग्रेसले 22 वर्षमा उत्पन्न गर्यो र त्यसको उदाहरण यो सुनिल शर्मा हो, जो मैले अघि भनिसकेँ। यसलाई आफ्नो अभिमत दिएर यसलाई यो किच्चक रूपी यो एउटा जुन यसको जुन आचरण हो त्यसको वध गर्नु पर्यो, अभिमतले वध गर्नु पर्यो, यसलाई यहाँ यो क्षेत्रबाट धपाउनु पर्यो र यस्ता प्रवृत्तिलाई हामीले सिद्ध्याउनु पर्यो। यस्ता प्रवृत्तिलाई हामीले उम्रिन दिनु भएन, नत्र भने नेपाली जनताको हित, प्रगति, उन्नति, शान्ति कहिले पनि हुँदैन भन्ने मेरो कलजोडी, मेरो आग्रह विनम्र छ जनता।